कोही बिस्ताराले पोल्यो भन्दै बुरुक बुरुक उफ्रिँदैछन्। ए नानी, बिस्ताराले पोल्यो भने फ्यान चलाऊ, कुलर चलाऊ, एसी चलाऊ र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खन्याएर सुत। त्यति गर्दा पनि पोल्यो भने अर्को एक बाल्टी पानी बिस्तारामा खन्याऊ, अनि पोल्दैन तिमीलाई तिम्रो बिस्ताराले। कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ, होइन भने बिस्ताराले पोल्यो मात्रै भनेर गुनासो नगर है त। यस्तै कोही 3 महिने सुई लगाउँछ भन्दै गीत गाउँदैछन्। यो गीतले पैसा कमाउन विदेश गएका हाम्रा विवाहित दाजुभाइहरूको दिमागमा कस्तो असर पर्ला? उनीहरू यो गीत सुन्दै त्यहाँ काम गर्न सक्लान्? कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ, त्यति भद्दा र असभ्य छन्। तीज गीतहरूको नाममा आएको छाडा गीतको बाढीले भने सम्बन्धित कलाकर्मीहरू र क्षेत्र मात्रै दुर्गन्धित बनिरहेका छैनन्, यस्ता गीतले समाजलाई नै दुर्गन्धित बनाइरहेको छ भन्दा फरक नपर्ला। सुन्न र हेर्न लायकका तीज गीत औँलामा गन्न सकिने मात्र छन्। तीज गीत सुन्नलाई पहिला इयरफोनको व्यवस्था गर्नुपर्ने देखिएको छ। कि त एक्लै बसेर सुन्नु र हेर्नुपर्ने हुन्छ। कतै बाहिर सुनियो कि भनेर झ्याल ढोका सब बन्द गर्नुपर्ने अवस्था छ यतिखेर। तीजका गीत हुन् कि सी ग्रेड फिल्मका गीत हुन्, ठम्याउनै नसकिने भएको छ तीजका गीतहरू हेर्दा। अनि यस्ता गीतहरू बिना रोकटोक बजारमा खुल्लम खुल्ला आइरहेका छन्। राज्य पनि रमिते बनिरहेको छ। यस्तो लाग्छ कि ऊ पनि मजा लिइरहेको छ तीजका यस्ता छाडा गीतहरूमा। यता लोकदोहोरी गीत प्रतिष्ठान भन्ने एउटा संस्था त छ, तर ऊ पनि विज्ञप्ति निकालेर आफ्नो ड्युटी सकियो भन्दै टकटकिरहेको।
तीजका नाममा आएका गीतहरू यतिखेर युट्युबमा बग्रेल्ती भेटिन्छन्। यस्ता गीतहरू एक दुई दर्जन मात्र होइन, डेढ दुई सयको हाराहारीमा आइसकेका छन्। जसमध्ये केही सुन्न लायकका छन् भने थुप्रै गीतहरू लुकी लुकी सुन्नु र हेर्नुपर्ने अवस्था छ। तीजका नाममा यति धेरै छाडा र उच्छृङ्खल गीतहरू आएका छन् कि के भनौँ। दुई अर्थी शब्द र अपाच्य भिडियोले भरिएका छन् ती गीतहरू। चर्चित कलाकारहरूले नै तीजका नाउँमा भद्दा मजा गरिरहेको पाइएको छ। तर सम्बन्धित संघ संस्था कानमा तेल हालेर बसेका छन्। राज्य पनि मौन देखिएको छ। यस्तो लाग्छ तीज गीतका सर्जकहरूलाई छाडा छोडिएको छ। यद्यपि दर्शक श्रोताहरूबाट आलोचना हुन थालेपछि मादलु घन्काउँदै शीर्षकमा राखिएको गीतमा समावेश गरिएको 3 महिने सुई लाउँछेको अन्तरा काटिएको छ। बिस्ताराले पोल्यो बोलको गीत त झन् दुई अर्थी शब्दले मात्रै भरिएको छ। यो गीतको शब्दमा मात्र होइन, भिडियोमा समेत अश्लीलता झल्किन्छ। यस्तै बिहे अघि दिन्न बरिलै गुलेली तन्कियो, बारुलाले डस्यो जस्ता गीतहरूलाई पनि छाडा गीतका रूपमा लिन सकिन्छ। यस्ता गीतहरूको आलोचना त भइरहेको छ नै, त्यसमा खेल्ने मोडललाई समेत गाली गरिरहेका छन् दर्शकहरू यतिखेर। हुँदा हुँदा गुलेली तन्कियो बोलको गीतमा मोडलिङ गरेका महानायक राजेश हमालको समेत आलोचना भइरहेको छ। अनि यस्ता गीतहरूमा चर्चित गायक गायिकाहरूले स्वर दिएका छन्। त्यसो त गत वर्ष अरेली काँडैले मलाई च्वास्सै च्वास्सै बोलको गीतले औधी चर्चा पाएपछि त्यसको सिको गर्दै अरूले पनि त्यस्तै दुई अर्थी शब्द भएका गीत ल्याउन हौसिएको हो कि भन्ने पनि धेरैको ठम्याइरहेको छ। स्वयं गायिका शान्ति श्री परियारले पनि त्यही गीतबाट हौसिएर नै होला बिस्ताराले पोल्यो बोलको गीत गाएकी हुनुपर्छ। उक्त गीतको सर्वत्र आलोचना हुन थालेपछि वक्तव्य जारी गरेरै माफी माग्नु परेको छ शान्ति श्रीले यतिखेर। उनले आगामी दिनमा शब्द र संगीत छनौट गरेर मात्रै गाउने समेत बताएकी छन्। त्यसो त शान्ति श्री यतिखेर सांगीतिक कार्यक्रमका लागि भन्दै अमेरिका पुगेकी छन्। अब अमेरिकामा उनले यो गीत गाउँछिन् वा गाउँदिनन् त्यो भने हेर्न बाँकी छ।
तीजको नाममा गाइएका यी छाडा गीतलाई चाहिँ बहिष्कार गरौँ र आफ्नो संस्कृति, सभ्यता र संस्कार जोगिने खालका गीतहरू गाउँ। अनि बालेनलाई सपोर्ट गर्नेले चाहिँ भिडियोलाई लाइक गरौँ, कमेन्ट गरौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। Thank you so much watching my video. Love you guys, love you all. Thank you so much.